विश्वमा एकजना यस्ता बादशाह छन् जसको राज्यमा जम्मा 11 जना मानिस बस्दछन्। नाम मात्रैका ती राजाले नोकर चाकर कजाउने होइन, आफै डुङ्गा र होटल चलाएर गुजारा गर्दछन् अनि कट्टु र चप्पलमा जिन्दगी बिताउँछन्। यस्ता राजाले शासन गर्ने उक्त राज्यको नाम किङडम अफ टाभोलारा हो। इटालीको सार्डिनिया प्रान्त नजिक भूमध्य सागरमा एउटा सानो टापु छ। सोही टापुमा ती राजाको राजतन्त्र कायम छ। यो टापु राज्य इटाली भन्ने देश अस्तित्वमा आउनु अगाडिबाटै अस्तित्वमा छ। टाभोलारा टापुमा फैलिएको उक्त राज्यको क्षेत्रफल 5 वर्ग किलोमिटर रहेको छ। उक्त टापुका राजाको नाम टोनियो बर्तिलिओनी हो। राजा बर्तिलिओनीका अनुसार उनका जिजुबाजेका बुबा गुसेप सन् 1807मा एकै घरका दुई दिदी बहिनीसँग भागी बिहे गरेर इटालीबाट भाग्दै उक्त टापुमा आएका रहेछन्। त्यस समयमा इटाली छुट्टै देशको रूपमा थिएन, तर सार्डिनिया सुबा चाहिँ एउटा अलग्गै साम्राज्यको रूपमा थियो। त्यहाँ दुई महिलासँग बिहे गर्नु कानुन विपरीत थियो। त्यसैले उनी सजायबाट बच्नका लागि उक्त टापुमा गएका रहेछन्। उनी सो टापुमा गएर बसोबास गर्न थाले। सो टापुमा सुनौला दाँत भएको प्रजातिको बाख्रा पनि पाइने रहेछ। त्यसका बारेमा सार्डिनियाका राजाले थाहा पाए र बाख्राको शिकार गर्न टाभोलारा टापुमा पुगे। सार्डिनियाका राजा बाख्राको शिकार गर्न गएका बेला गुसेपका छोरा पाओलेले राजालाई सहयोग गरे। गुसेपले चाहिँ आफू त्यो टापुको राजा भएको भन्दै सार्डिनियाका राजासँग मित्रता गरे। सार्डिनियाका राजा 3 दिनसम्म सो टापुमा बसेर घर फर्किए। सार्डिनिया फर्किएपछि ती राजाले टाभोलारा टापु छुट्टै राज्य भएको घोषणा गरिदिए। त्यसयता यो राज्य अस्तित्वमा छ।